दर्शकवृन्द नमस्कार। आज हामी कुमार कट्टेलको जीवनी लिएर उपस्थित भइसकेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म अवश्य नै हेर्नुहोला र साथ र सहयोग पनि अवश्य नै दिनुहोला। कुमार कट्टेलको प्रारम्भिक जीवन र शिक्षा। कुमार कट्टेल, जो जिग्री नामले चर्चित छन्, नेपालका एक ख्यातिप्राप्त हास्य कलाकार, लेखक र निर्माता हुन्। उनको जन्म 2043 सालमा सुनसरी जिल्लाको धरानमा भएको थियो। बाल्यकालदेखि नै हास्यप्रतिको रुचि र सृजनात्मक झल्को देखाएका कुमारले विद्यालय जीवनमै नाटक र सांस्कृतिक कार्यक्रमहरूमा भाग लिएका थिए। उनले धरानकै स्थानीय विद्यालयबाट प्रारम्भिक शिक्षा पूरा गरे। कर्पोरेट जीवनमा प्रवेश। कुमारले उच्च शिक्षा काठमाडौँको त्रिभुवन विश्वविद्यालयबाट प्राप्त गरे। स्नातक अध्ययनपछि उनले थुप्रै स्थानीय नाटक समूहसँग मिलेर काम गर्न थाले। उनको विशेषताका कारण उनले छिट्टै नै नेपाली टेलिभिजन उद्योगमा प्रवेश गरे। हास्य क्षेत्रमा उदय। कुमार कट्टेलको करियरको मुख्य मोड मेरी बादशाही टेलिश्रृङ्खलाबाट सुरु भयो। 2062 सालमा पहिलो पटक प्रसारण भएको यस टेलिश्रृङ्खला कुमारको जिग्री पात्रले दर्शकहरूको मन जित्न सफल भयो। उनको प्रस्तुतिमा रहेका हाँसोका रमाइला किस्सा र सामाजिक सन्देशहरूले उनलाई नेपाली मनोरञ्जन उद्योगमा अब्बल स्थान दिलायो। अन्य महत्त्वपूर्ण परियोजनाहरू। मेरी बादशाहीको सफलतापछि कुमारले थुप्रै अन्य टेलिश्रृङ्खला र चलचित्रहरूमा काम गरे। उनका कृति निन्द्रा, भोलि र सपना जस्ता हास्य नाटकहरूमा पनि सफल साबित भए। उनले बुढा सुब्बा डिजिटल नामको आफ्नो उत्पादन कम्पनी खोलेर नयाँ कलाकारहरूको अवसर प्रदान गरे। व्यक्तिगत जीवन। कुमार कट्टेलको व्यक्तिगत जीवनमा पनि सुमधुर सम्बन्ध रहेको छ। उनले 2068 सालमा विवाह गरे। उनका दुई सन्तान छन्, जसले उनलाई सधैँ प्रेरित गरिरहन्छन्। उनका परिवारले उनको करियरमा महत्त्वपूर्ण भूमिका खेलेको छ। उनको सामाजिक योगदान र पुरस्कारहरू। कुमार कट्टेलको सामाजिक क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान दिएका छन्। उनले शिक्षा, स्वास्थ्य र वातावरण संरक्षणका लागि विभिन्न अभियानहरूमा सक्रिय रूपमा सहभागी जनाएका छन्। उनी नेपालका विभिन्न संस्थाहरूका सद्भावना दूत पनि हुन्। उनको योगदानको कदर गर्दै उनलाई थुप्रै राष्ट्रिय र अन्तर्राष्ट्रिय पुरस्कारहरूले सम्मानित गरिएको छ। आगामी परियोजनाहरू। 2081 सालसम्मको परियोजनामा कुमारले नयाँ टेलिश्रृङ्खला र चलचित्रहरूको तयारी गरिरहेका छन्। उनी संसारको हाँसो नामक नयाँ परियोजनामा जुटिरहेका छन्, जसले सामाजिक समस्याहरूलाई हाँसोको माध्यमबाट प्रस्तुत गर्नेछ। कुमार कट्टेलको जीवनीले नेपाली मनोरञ्जन उद्योगमा उनको महत्त्वपूर्ण भूमिका र योगदानलाई स्पष्ट पार्दछ। उनका हरेक कार्यहरूले नेपाली समाजमा हाँसो र सकारात्मक सन्देश प्रवाहित गरिरहेको छन्। उनका आगामी परियोजनाहरूले पनि दर्शकहरूको मन जित्ने विश्वास छ। उनी सधैँ प्रेरणादायी र उदाहरणीय व्यक्तित्वको रूपमा रहनेछन्। यो जीवनले कुमार कट्टेलको प्रारम्भिक जीवनदेखि 2081 सालसम्मका महत्त्वपूर्ण घटनाहरूलाई समेटेको छ। उनले आफ्नो प्रतिभा र परिश्रमको बलमा नेपाली मनोरञ्जन उद्योगमा एक विशेष स्थान बनाएका छन्। उनका प्रत्येक प्रयासहरूले समाजलाई हाँसो र खुसी दिनमा कुनै कसर बाँकी राख्दैनन्। दर्शकवृन्द, आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा अवश्य नै भन्नुहोला। यदि भिडियो राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक पनि अवश्य नै गर्नुहोला र साथीहरूलाई सेयर पनि अवश्य नै गर्नुहोला। भेट्नेछौँ यस्तै नै भिडियोको साथमा। आजको लागि यति नै। धन्यवाद।